हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ पूजा मिडिया हाउस र मोडर्न अनलाइन टिभीमा। म पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। हामीले केही दिन अगाडि हजुरहरूलाई जानकारी गराएका थियौँ मोडल सुपरस्टार सिजन 2 आउँदैछ भनेर। त्यसै गरी आज हामी चाहिँ त्यसमा सहभागिता जनाएका केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ र उहाँको परिचय लिउँ र कसरी चाहिँ उहाँ मोडलिङ लाइनमा आइरहनु भएको छ, उहाँलाई कस्तो लागिरहेको छ भन्ने कुरामा कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
Thank you so much.
हजुरको परिचयबाट जाउँ है।
मेरो नाम सागर घिमिरे, म चाहिँ विराटनगरबाट।
जस्तै मोडल सुपरस्टार सिजन 2 आइरहेछ, त्यसमा चाहिँ हजुरले भाग लिनु भएको छ होइन, कसरी चाहिँ आइपुग्नु भयो अथवा के सोचेर चाहिँ आउनुभयो,
हजुर। एक्चुअली म चाहिँ पहिलादेखि नै मोडलिङमा इन्ट्रेस्ट थिएँ अनि गर्दै पनि आइरहेको थिएँ। लाइक it's been 6 years है म मोडलिङ क्षेत्रमा भएको, तर रनवेको लागि चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो। त एउटा नयाँ एक्सपिरियन्स लिउँ कि भनेर म यहाँ आएको।
के सोचेर चाहिँ हजुरलाई मोडलिङ क्षेत्रतर्फ लाग्न मन लाग्यो अथवा के देख्नुभयो यसमा हजुरले?
अब त्यतिखेर चाहिँ मलाई भनौँ न, म जब स्कुल लेभल हुँदाखेरि 10-11 पढ्दाखेरि बिस्तारै मोडलिङको नेपालमा चाहिँ अलिकति डेभलपमेन्ट चाहिँ राम्रो देखेँ होइन। त्यसपछि मलाई लाग्यो म पनि के गर्न सक्छु होइन, म पनि सायद त्यो ट्यालेन्ट हुनसक्छ भनेर चाहिँ त्यो कारणले गर्दा म एकदमै इन्ट्रेस्टेड भएको हो।
जस्तै हामीले देखिरहेछौँ कतिपय मोडलहरू हुनुहुन्छ, उहाँहरूले पनि अझ पनि काम पाउनु भएको छैन, त्यतिकै भौतारिरहनु भएको छ, तर पनि हजुरले इच्छा राख्नुभयो कि हुन्छ भन्नुभएको छ होइन, के देख्नु भएको छ यसमा हजुरको करियर बन्छ जस्तो लाग्छ हजुरलाई?
अहिले नै भर्खर त मैले पाइला चाल्दैछु होइन, अहिले नै यही नै चाहिँ भन्न सक्दिनँ, किनभने यो एउटा कन्टिन्युटी पनि हो होइन। कतिजना चाहिँ गरेर बिचमा छोडिदिनु पनि भएको छ होइन। त्यसरी मलाई चाहिँ त्यही त मैले भने म 6 इयरदेखि एकदम कन्टिन्यू नै लागिरहेको छु होइन। बिचमा छोडियो होला आफ्नो पढाइको कारणले गर्दा वा केही पर्सनल कुरा गर्दाखेरि, र पनि म अहिले कमब्याक भएको छु नि त होइन। अहिले नै म यही नै चाहिँ भन्न सक्दिनँ होइन, तर मेरो कन्टिन्युटीले चाहिँ म सायद अलिकति पुग्छु कि मैले सोचे जतिको स्टेपमा भन्ने।
भनेपछि हजुरलाई चाहिँ आत्मविश्वास छ कि म अगाडि बढ्छु भनेर।
हजुर, डेफिनेटली।
त्यसरी यो मोडल सुपरस्टारको विषयमा चाहिँ के बुझ्नु भएको छ, के बुझेर चाहिँ यहाँसम्म आइपुग्नु भयो?
मलाई चाहिँ एकदम एउटा कुराले चाहिँ एकदम भनौँ न म जाउँ भनेर चाहिँ केमा भयो भनेदेखि यो एउटा इन्टरनेसनल प्लेटफर्म हो है, जहाँ हामी सेलेक्टेड एउटा सर्टेन सेलेक्टेड कन्टेस्टेन्टहरू चाहिँ हामी मुम्बई जाँदैछौँ। त्यो एउटा हाम्रो लागि चाहिँ एकदम एउटा ग्रान्ड एउटा अपर्च्युनिटी हो। त हामीले अब म रनवेको लागि त एकदम फ्रेसर छु र पनि एउटा मुम्बईमा गएर होइन सो गर्न पाइयो भने त that would be great for me, त्यो सोचेर चाहिँ म आएको हो।
भनेपछि हजुर चाहिँ अब गएर अगाडि बढ्न सकौँ भनेर आउनुभएको छ।
हजुर।
र यो मोडल सुपरस्टारको मेन विशेषता चाहिँ के देख्नुभयो हजुरले होइन, त्यो चाहिँ सोध्न खोजेको।
ए त्यही हो, म चाहिँ त्यही उयसलाई इन्टरनेसनल सो गर्न पाइन्छ भनेर नै एकदम अट्र्याक्टेड भएको छु त्यस कारणले गर्दाखेरि।
जस्तो कि हजुरको घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ, कतिको फ्यामिलीबाट चाहिँ सपोर्ट हुँदैन होइन, अथवा मोडलिङ क्षेत्रमा केही छैन यताउति भनिन्छ, हजुरको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
हजुर। टु बी अनेस्ट मेरोबाट पनि फ्यामिली सपोर्ट त्यति छैन होइन, र पनि आफ्नो इन्ट्रेस्ट हो, एउटा प्यासन हो होइन, त्यसैलाई नै सोचेर मैले गरिरहेको थिएँ। अनि अब भनौँ पहिलादेखि नै अब स्कुल जब यहाँ ब्याचलर पढ्दाखेरिदेखि नै मैले गरिरहेको थिएँ होइन। त्यतिखेर चाहिँ अब म त्यतिखेर पढिरहेको थिएँ, खासै त्यतिखेर खासै इन्ट्रेस्ट देखाउनु भएन, तर अहिले भनेको चाहिँ एउटा करियर बनाउने बेला हो। उहाँलाई पनि अब अहिले भनेको I'm already being 26 होइन, एउटा पैसा कमाउनु पर्ने वा नेपालको त त्यही त हो सोच सबैको होइन। नेपालमा चाहिँ के हुन्छ भनेदेखि अझै पनि प्यासन चाहिँ के हो भनेर फ्यामिलीहरू बुझ्दिनुहुन्न क्या।
कतिपय ठाउँमा अझ यो मोडलिङ क्षेत्रमा लाग्छु भन्दाखेरि मान्नुहुन्न, अघि मात्र हजुरले भन्नुभयो कि फ्यामिलीले पनि मान्दैनन् भन्ने कुराहरू भन्नुभयो, त्यस्ता फ्यामिलीहरूलाई के भन्न चाहनुहुन्छ अथवा जो चाहिँ मोडलिङ गर्न चाहनुहुन्छ, चाहँदा चाहँदै पनि अझै आउन सक्नु भएको छैन होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ स्पेसली?
अहिलेको युथहरूलाई चाहिँ सायद अहिलेको टिनेजरहरूलाई चाहिँ डेफिनेटली अहिलेको फ्यामिलीहरूलाई चाहिँ एकदम बुझ्नुभएको छ होइन। प्यासन के हो भन्ने कुरा बुझ्नुभएको छ, आफ्नो छोरा छोरीले चाहेको कुरा के हो त्यो बुझ्नुभएको छ होइन। अब हाम्रो जेनेरेसनमा चाहिँ अलिकति थोरै अलिकति कम बुझ कि हो कि, किनभने सायद अब पुरानो कुराहरू केही थियो होला उहाँहरूमा यो मिडियाप्रतिको। अहिले चाहिँ डेफिनेटली एकदम चेन्ज भएको छ क्या, ड्रास्टिकली नै चेन्ज भएको छ क्या। अनि अहिलेको फ्यामिलीलाई चाहिँ डेफिनेटली बुझ्नुहुन्छ। अर्को अब हाम्रो जेनेरेसनको अब जो अझै पनि केही गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ भने स्टिल म त अब कुनै अहिले छैन होइन, कुनै एउटा स्टेजमा पुगेको छैन, मैले भन्दा पनि अप्ठ्यारो हुन्छ, तर एकचोटि आफ्नो सन्तानको इच्छा के हो बुझिदिनुहोस्। डेफिनेटली आफ्नो छोराछोरीले पनि उनीहरूको लाइफमा उनीहरूलाई के हुन मन छ, उनीहरूलाई आफ्नो चिन्ता पनि हुन्छ क्या, सोच्नुहुन्छ, देख्नुहुन्छ, ल यिनीहरूलाई केही चिन्तै छैन भन्ने आफूलाई मात्रै चिन्ता भयो जस्तो देखाउनुहुन्छ, तर हुन्छ क्या, हरेक व्यक्तिभित्र हुन्छ, आफूभित्र चिन्ता हुन्छ कि भविष्यमा के गरौँ होइन। त्यो एकचोटि बुझिदिनुहोस् होइन, पछि उसले के गर्ने ऊ आफै डिसाइड गर्छ क्या।
त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, अन्तिममा छौँ, अन्तिममा यो मोडल सुपरस्टारको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
मलाई सपोर्ट गरिदिनु होला होइन। मेरो नाम चाहिँ सागर घिमिरे, मलाई भोट गरिदिनु होला। मेसेज बक्समा गएर MSS space 09 गरेर 33001मा सेन्ड गरिदिनु होला। अनि मलाई सपोर्ट गरिदिनु, माया गरिदिनु। म अझै पनि तपाईँहरूसँग अझै नजिक हुन चाहन्छु, अझै तपाईँहरूसँग इन्टरेक्ट गर्न चाहन्छु। फिडब्याकहरू के छ दिनु होला यो भिडियोको मार्फत, त्यही भन्न चाहन्छु।
स्वागत छ हजुरलाई, हजुरको परिचयबाट छ है।
नमस्ते, मेरो नाम अनिल कार्की, म भक्तपुरबाट।
हजुर घरै भक्तपुरमा।
हजुर
जसरी अहिले मोडल सुपरस्टार सिजन 2 आउँदैछ, यसको विषयमा चाहिँ के बुझ्नु भएको छ अथवा के बुझेर चाहिँ आइपुग्नु भयो यहाँसम्म?
हजुर। मोडल सुपरस्टार भन्ने बित्तिकै त्यहाँ त्यसमै अब क्लियर छ होइन। सुपरस्टार भनेपछि पक्कै यसले सुपरस्टारको लागि एउटा प्लेटफर्म हो होइन। अब मोडल भनेपछि अब बुझिहाल्नु भएको छ, अब नयाँ आउटफिटहरूलाई रिप्रेजेन्ट गर्ने एउटा प्लेटफर्म नै हो भनौँ न।
नबुझ्ने पनि धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्न चाहन्छु भने एउटा मोडलिङ भनेको के हो, के हुन्छ यसमा भन्ने कुराहरू बुझ्नुपर्छ। जस्तै मोडलिङ भन्ने बित्तिकै के हुन्छ भने हजुरको एउटा फेसन डिजाइनरले डिजाइन गर्नुभएको उहाँहरूको ड्रेसहरूलाई हाम्रो बडीमा फिट गराएर एउटा रिप्रेजेन्ट गराउने होइन, एक्सपोज गराउने, उहाँहरूको ड्रेसहरूलाई चाहिँ कसरी प्रेजेन्ट गर्न सकिन्छ, त्यही नै हो खासमा।
मोडल सुपरस्टार भनेको हजुरले अब स्टार हो भनिहाल्नु भयो, स्टार हुन्छ भन्ने कुरा भनिहाल्नु भयो, हजुरलाई चाहिँ कतिको आशा छ कि म स्टार हुन्छु भनेर?
हजुर, होइन, बिलिभ नभइकन यहाँसम्म आइँदैन होइन। र सर्वप्रथम के कस्तो छ भने 100मा 100 अफकोर्स।
100मा 100 है म हुन्छु भन्ने ओके हुनुहुन्छ होला, शुभकामना छ होइन।
हजुर, thank you.
Okay, जसरी चाहिँ अब कुराकानी गर्ने क्रममा चाहिँ जसरी अब घर फ्यामिलीबाट सपोर्ट हुँदैन होइन, हजुरको चाहिँ कति कति सपोर्ट छ अथवा के भन्नुभएको छ अथवा यहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छ कि थाहा छैन?
हजुर हजुर,
किनभने कतिपयको त फ्यामिलीलाई पनि थाहा हुँदैन होइन, घरमा ढाँटेर आउनुपर्ने हुन्छ। हजुरको चाहिँ के छ,
थाहा छ उहाँहरूलाई सबै कुरा।
के भन्नुभएको छ उहाँले?
उहाँहरूले सपोर्ट गर्नुहुन्छ, मेरो प्रायः कुराहरूमा सपोर्ट नै गर्नुहुन्छ। मलाई डिमोटिभेट गर्नुहुन्न, मोटिभेट नै गर्नुहुन्छ प्रायः सबै कुरामा। सायद I'm proud of my family.
कति भयो यो लाइनमा लागेको, फर्स्ट हो अथवा योभन्दा अगाडि पनि गर्नुभएको छ?
यो मेरो फर्स्ट हो। म चाहिँ नि इन्टेरियर डिजाइनर हो, मेरो प्रोफेसनल नै इन्टेरियर डिजाइन हो। अनि म चाहिँ नि यसप्रति नै पहिल्यैदेखि झुकाव भनौँ न, जस्तै नयाँ नयाँ आउटफिटहरू ट्राई गर्नु मन लाग्ने, अनि नयाँ चिजहरूलाई एक्सपोज गर्नु मन लाग्ने, त्यसले गर्दा चाहिँ नि मलाई यसप्रति लगाव भएको। अनि अब जस्तै मिडिया लाइनमा देखोस् भन्ने मेरो इच्छा अरूले।
ओके, अरूले चिनोस् भन्ने चाहना चाहिँ धेरै छ।
हजुर, अफकोर्स हजुर, धेरै नै छ।
जस्तै अहिले यो मोडलिङ क्षेत्रमा लाग्दै हुनुहुन्छ, यो बाहेक चाहिँ हजुरले के गर्नुहुन्छ अथवा गीतहरू गाउनुहुन्छ अथवा एक्टिङहरू गर्नुहुन्छ, के के गर्नुहुन्छ?
हजुर, मैले भनिहालेँ इन्टेरियर डिजाइनको म काम गर्छु, डिजाइनिङ कामहरू गर्छु होइन। त्यो बाहेक अब एक्टिङहरू पनि अलिअलि गरिन्छ, बेला मौका पायो भने भनौँ न।
ओके, आज त्यसो भए हजुरको एक्टिङ चाहिँ हेर्नै पर्छ होइन। त्योभन्दा अगाडि चाहिँ म हजुरले एउटा क्वेसन गर्छु होइन, हजुरको कहिले ब्रेकअप भएको छ?
हजुर, ब्रेकअप अब यस्तो हो, अब मन हो, ब्रेकअप त भएको छ, छ के हो, के फास्ट एन्ड फरवर्ड हो क्वेसन?
भएको छ कि छैन? यहाँ छ होइन। त्यसै म चाहिँ हजुरको फुपू गर्लफ्रेन्ड छु होइन, अब सम्झेर चाहिँ हजुरले के भन्नु पर्यो?
ओ सम्झेर भन्नु पऱ्यो।
मानव हिँड्दा हिँड्दै झिक्किएर हजुरको र मेरो भेट भयो, मैले चाहिँ हजुरलाई नदेखेर म हिँडिरहेको छु भने हजुरलाई चाहिँ के भन्नु मन लाग्छ भने कसरी भन्नुहुन्छ?
हजुर
किनभने बोल्न त गाह्रो हुन्छ ब्रेकअप भइसकेपछि, कसरी चाहिँ भन्नु,
हजुर, यो त एकदमै गाह्रो सिचुएसन हो होइन। अब ब्रेकअप भइसकेको छ, अब भेटिएको छ, बोल्न मन छ, कसरी बोल्ने?
कसरी बोल्नुहुन्छ?
यो चाहिँ नि हुन्छ नि, यो एकदमै ट्रिकी भनौँ कि के भनौँ, एकदमै डिफिकल्ट क्वेसन भयो। चेन्ज गर्नु मिल्दैन केही अरू?
तर त्यस्तो भएको छ कि छैन? के
त्यस्तो भएको छैन, भेटेको छैन भनौँ न।
भेटेको छैन?
हजुर
ल मानव म हजुरको बुकको गर्लफ्रेन्ड नै छु होइन, मेरो अगाडि चाहिँ हजुरले अरू केटीलाई चाहिँ प्रपोज गर्नु पऱ्यो अथवा मलाई देखाउनलाई चाहिँ अथवा जेलस गराउनको लागि चाहिँ अरूलाई प्रपोज गर्नु पऱ्यो,
हजुर हजुर, ओके, गर्नु पऱ्यो भने
हाँसी हाँसी गर्नुहुन्छ या निराश भएर गर्नुहुन्छ? त्यति बेला
नै निराश त हुँदिनँ, किनभने अरूलाई जेलस गराउनु छ भने आफूले स्माइल गर्नुपर्छ होइन, त्यो चाहिँ मैले बुझेको छु।
कसरी गर्नुहुन्छ?
कसरी भन्ने अब यो ठ्याक्कै यो छ नि, यस्तो चाहिँ यस्तो सोध्नुहुन्छ भन्ने भएको भए म अलिकति प्रिपेयर भएर आउँथेँ होइन।
अब प्रिपेयर भएर आएको भए त सोद्धा पनि मजा आउँदैन थियो नि त है।
हजुर, त्यो पनि हो, एक्ज्याक्टली त्यो पनि हो।
ओके, हजुरलाई जे मन लाग्छ त्यही भन्नुहोस्।
सायद तपाईँको हात समातेर भन्थ्यो होला।
ओके, ल सपोज म नै हो होइन,
हजुर, कसरी मलाई एकदम अड फिल भइरहेको छ है यतिखेर, प्लिज।
अलिक बिस्तारै समाउनु ल, दुख्छ
ओके, त्यस्तो टाइट समातेछु छैन होला।
है, मलाई नि दुखेको जस्तो फिल भयो।
हो र? म तिमीलाई मन पराउँछु,
Oh my God.
तिम्रो हाँसो साँच्चै मनमोहक छ,
साँच्चै नै हो त?
साँच्चै हो।
होइन अन्त
के तिमी मलाई साथ दिन्छौ?
एकदम दिन्छु नि, आज दिन्छु भोलि दिन्न, तर
किन हो त्यस्तो?
म सधैँभरि दिन सक्दिनँ किन चेन्ज गर्नु पऱ्यो नि त होइन।
हो? ए ओके।
हजुर चाहिँ गर्लफ्रेन्डहरू चाहिँ कतिको चेन्ज गर्नुहुन्छ?
नै म गर्दिनँ त्यो। कस्तो यो चाहिँ तपाईँको मलाई आउटफिट चेन्ज गर्न मनपर्छ भन्दैमा म गर्लफ्रेन्ड चेन्ज चाहिँ हुँदैन।
ओके, हजुरको लाइफमा चाहिँ रमाइलो क्षण चाहिँ कति बेला आएको छ?
रमाइलो क्षण त अब सायद चिल्ड्रेन जस्तो बच्चाको बेलाको जस्तो रमाइलो क्षण अन्त त सायदै हुन्छ होला।
बच्चा बेलामा चाहिँ कतिको फटाइ हुनुहुन्थ्यो अथवा कतिको मूर्खताको काम गर्नुहुन्थ्यो हजुरले?
मूर्खताको काम त गरिन्थ्यो एकदमै, त्यो भनौँ न त्यस्तो ऊ होइन। अब हामी चाहिँ सानो बेलामा कस्तो हुन्थ्यो भने यो तपाईँले थाहा छैन, अब म चाहिँ गाउँघरमै हुर्किएको मान्छे होइन, थकैलो भन्ने हुन्छ कि एउटा काँडा काँडा हुने, अनि त्यो चाहिँ त्यो खुर्केर हामीले खाने काम गर्थ्यौँ कि। अनि त्यो चाहिँ नि हामी कस्तो नि एकैचोटि नखाने, पहिला कलेक्ट गर्ने के। अनि दुईजना हामी साथी र म थियौँ, दुईजना मजाले खुर्किने कलेक्ट गर्ने। अनि कलेक्ट गरेपछि मैले लास्टमा एउटा यति बन्डल समातिरहेको थिएँ, अनि साथीले खुर्किँदै थियो, अनि मैले त्यो लिएर भागेको चाहिँ मलाई याद छ कि म त्यो बेला त्यति चञ्चलै, अब त्यो जाब त्यो हुन्छ नि त्यो छुट्टै क्या, त्यो के हो के हो त्यतिखेरको टाइम त्यस्तो थियो।
ओके, जस्तो कि हजुरले चाहिँ आफ्नो लाइफमा कहिले झुट बोल्नु भएको छ?
झुट त सानोतिनो झुट त बोलिएको छ होला, त्यस्तो मेजर झुट कसैलाई हार्म गर्ने होइन त्यस्तो बोलेको छैन।
त्यसरी बोल्नु भएको छैन।
हजुर
ओके, जस्तो कि हजुरलाई चाहिँ ड्रेसहरूमा चाहिँ के चाहिँ बढी मनपर्छ त लाउनलाई हुन्छ नि त, प्यान्टहरू त सबै लगाइहाल्नुहुन्छ, त्यो बाहेक हुन्छ नि त युनिक ड्रेस चाहिँ हजुरलाई के मनपर्छ?
हजुर। युनिक ड्रेस भनेको केटाहरूलाई त अलिक कमै होला होइन।
दौरा सुरुवाल हुन्छ अथवा त्यो बाहेक
हजुर, मलाई युनिक दौरा सुरुवालै मनपर्छ। हजुर, म अब कतै पार्टीहरूमा जाँदा पनि नर्मल्ली प्रिफर गर्ने भनेको दौरा सुरुवालै हो।
पार्टीहरूमा जाँदाखेरि हजुरले ऐना चाहिँ कतिपटक हेर्नुहुन्छ, आफूलाई चाहिँ कतिपटक निहाल्नुहुन्छ?
साँच्ची भन्नुपर्दाखेरि मैले मेरो रुममा चाहिँ ऐना अहिलेसम्म राखेको थिएन। अहिले पछिल्लो सिजनमा मैले अहिले भर्खरै राखेको छु, सायद 2-3 महिना अगाडि।
अहिले चाहिँ राख्न थाले।
म ड्रेसिङ टेबल चाहिँ राखेको थिइनँ मैले, अनि होइन यो ऐना पनि राख्नुपर्छ जस्तो महसुस भएर मैले अहिले राखेको छु ड्रेसिङ टेबल।
पछिल्लो समय राख्नुपर्ने कारण चाहिँ के आयो?
सायद अब यो अलिकति एक्सपोज अलिकति बढी गर्न मन लाग्ने भएर हो कि, अथवा चाहिँ नि उमेर भयो, अब अलिकति आकर्षक कसैले गराउने इच्छा भएर पनि होला।
अब चाहिँ ऐना हेर्ने उमेर भएर हजुरलाई सबैभन्दा बढी रिस चाहिँ के कुरामा उठ्छ?
हजुर
कसैले हुन्छ, कसैले झुट बोल्यो भने अथवा कसैले के गर्यो भन्ने कुरा हुन्छ नि त, हजुरलाई चाहिँ सबैभन्दा बढी रिस चाहिँ कहिले उठ्छ?
हजुर। मलाई सबैभन्दा रिस उठ्ने भनेको चाहिँ अलिकति ट्रस्ट नगरिकन अलिकति हुन्छ नि, अलिकति अरूलाई चाहिँ जस्तो अरूको लाई चाहिँ नि भनौँ अरूको बारेमा नसोचिकन सिङ्गल्ली आफैले मात्र उ गर्न खोज्ने त्यस्तो हो भने चाहिँ नि मलाई एकदम रिस उठ्छ।
ओके, भनेपछि रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु पऱ्यो है हजुर।
हजुर हजुर
ओके, यो मोडल सुपरस्टारको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? लगभग हामी अन्तिममा छौँ, सम्पूर्ण दर्शकहरूलाई र भोटको अपिल चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर। मोडल सुपरस्टार एउटा राम्रो प्लेटफर्म हो होइन। यसमा चाहिँ नि यो एन्ड होइन, यो बिगिनिङ हो होइन। यसबाट हामीले धेरै अगाडि बढ्नु छ र सायद दर्शकहरूले पनि मलाई जसले हेरिरहनु भएको छ, यो मिडियाले जसले हेर्नु भएको छ, उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मोडल सुपरस्टारको कन्टेस्टेन्ट नम्बर 16 म अनिल कार्की, मलाई भोट गर्नुहोस्, जिताउनुहोस्। र सम्पूर्ण फेसन डिजाइनर्सहरूले पनि म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको आउटफिटहरू I can represent well होइन, म तपाईँहरूको आउटफिटहरूलाई राम्रोसँग रिप्रेजेन्ट गर्न सक्छु। र सम्पूर्ण दर्शकलाई के अन्तिम के भन्न चाहन्छु भने मलाई अझ राम्रो गरेको देख्न चाहनुहुन्छ भने, मिडियामा देख्न चाहनुहुन्छ भने, यस्तै हाँसी मजाक देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोस्। कन्टेस्टेन्ट नम्बर 16 तपाईँले भोट गर्न सक्नुहुन्छ एसएमएसबाट पनि MSS space 16 type गर्नुहोस् र सेन्ड गर्नुहोस् 33001मा। त्यस्तै तपाईँहरूले खल्ती एपबाट पनि गर्न सक्नुहुन्छ। खल्ती एप डाउनलोड गर्नुहोस् र खल्ती एपमा भोटिङमा गएर हाम्रो मोडल सुपरस्टारको ऊ छ पेज भनौँ न छ, त्यसमा ब्यानरमा गएर मेरो फोटो आउँछ, त्यसमा तल भोट लेखिएको हुन्छ, प्लिज त्यसमा क्लिक गर्नुहोस् र भोट गर्नुहोस्।
ओके, हस्, thank so much.
Thank you.